ल हेरौँ त आजको विषय हाम्रो के छ त यहाँनिर। यो दागा भन्ने छ है। ल दागा भन्ने छ, भिएसटीमा लाग्ने दागा। यो दागा भनेको चाहिँ के हो भन्दा दही गर्दा, दही गर्दा भन्नुको मतलब के हो भनेदेखि जस्तो फर इक्जाम्पल तपाईँ अहिले यहाँनिर एउटा कुनै एउटा ठाउँमा हुनुहुन्छ, यो तपाईँको एउटा घर भयो है, यो तपाईँको घर भयो, तपाईँ घरमा हुनुहुन्छ। अब तपाईँ घरबाट जानुपर्ने चाहिँ कहाँ भन्दाखेरि घरबाट जानुपर्ने चाहिँ तपाईँ ख्योसिलमा, ख्योसिल भनेको क्लासमा जानुपर्ने। तर जाने क्रममा चाहिँ तपाईँ यहाँबाट हिँड्दै गर्नुभयो, हिँड्दै गर्नुभयो, हिँड्दै जाँदा बिचमा चाहिँ आएर तपाईँलाई के गर्नु मन लाग्यो त, यहाँ कफी खानु मन लाग्यो। त्यसपछि गएर तपाईँ कहाँ जानुभयो त, यहाँनिर कफी सपमा जानुभयो है। कफी सपमा जानुभयो भनिसकेपछि यहाँ के भयो त, तपाईँ यहाँनिर क्लासमा जाँदै गर्दा बिचमा चाहिँ के भयो त, अर्को एउटा कार्य चाहिँ के भयो त, देखा पर्यो। भन्नुको मतलब तपाईँ क्लासमा जाँदै गर्दा कफी पिउनु भयो वा अथवा तपाईँ यहाँबाट क्लासमा जाँदै गर्दा यहाँ बिचमा गएर कोही अर्को एउटा साथी भेट्यो भनिसकेपछि तपाईँले एउटा गरिरहेको कार्य चाहिँ पूर्ण नभइकन बिचैमा चाहिँ रोकिएर अर्को एउटा कार्य गर्नुभयो, साथीलाई भेट्नुभयो अथवा कफी पिउनु भयो भने यस्तो बेलामा चाहिँ के भनिन्छ त, यो दागा भनेर चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अब भन्नुको मतलब के हो भने जस्तो ल म नै राखौँ, म चाहिँ कहाँ जाँदै थिएँ त, छनन ख्योसिरे जाँदै थिएँ, जाने प्रोसेसमा थिएँ, जाने प्रोसेसमा हुँदाखेरि खादागा मैले के गरेँ त, यहाँ छिनगुर मान्नासयो। मैले जाँदै गर्दाखेरि चाहिँ एउटा जुन काम मैले गरिरहेको थिएँ, जुन प्रोसेसमा हामीले काम गरिरहेका थियौँ त्यो काम चाहिँ कम्प्लिट नभइकन बिचैमा चाहिँ के भयो त, बाधा सिर्जना भयो। भन्नुको मतलब मैले साथीलाई भेटेँ वा अथवा म कफी पिउन गएँ भने यस्तो बेलामा चाहिँ हामीले कोरियन ग्रामेटिकल फर्म यो दागा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ छनन ख्यो सिरे खादागा छिनगुरल मान्नासयो भयो। त्यस्तै अर्को प्रोसेस, अर्को हामीले के भन्न सक्छौँ त, छनन ख्यो सिरे खादागा कफी, ल कफी पिएँ भन्नु पर्यो भनेदेखि कफी र के गरेँ त, मास्यसयो। मैले के गरेँ त, कफीलाई कफी पिएँ भनेपछि मैले जुन काम सुरु गरेको थिएँ त्यो काम चाहिँ मेरो इन्डिङ भएको थिएन, त्यो काम चाहिँ के थियो त, चलिरहेकै अवस्थामा चाहिँ पूर्ण नभइकन बिचैमा चाहिँ रोकिएर अर्को काम चाहिँ के परेको थियो त, देखा परेको थियो भने त्यस्तो बेलामा चाहिँ हामीले दागा भनेर प्रयोग गर्नुपर्ने हुन्छ। अब यसमा हामीले ख्याल गर्नुपर्ने मेन कुरा चाहिँ के छ भने नोटमा है, काम तपाईँ आफैले गरिरहनु भएको अवस्था थियो, कुनै एउटा काम गरिरहेको अवस्थामा अर्को काम देखा परेको हो। त्यही भएर यदि तपाईँ आफूले काम गर्ने प्रसङ्गमा अर्को व्यक्तिले फेरि अर्को काम गरेको भन्न पाइँदैन। भन्नुको मतलब कर्ता चाहिँ के चाहिन्छ त, सेम चाहिन्छ, कर्ता चाहिँ सेम चाहिन्छ है, कर्ता चाहिँ फरक भयो भनेदेखि पाइँदैन। जस्तो भन्न खोजेको कुरो के हो भने छनन ख्योसिरे खादागा ल थोङसेङुन कफिर मास्यसयो। यसरी चाहिँ कर्ता यहाँ अगाडिपट्टि म छु, यहाँनिर भाइ छ भने यस्तो बेलामा चाहिँ दागा भन्न पाइँदैन। जसले काम सुरु गरिरहेको थियो दागा लगाउँदाखेरि पनि कर्ता चाहिँ सेम नै चाहिने हुन्छ। यो प्रसङ्गलाई तपाईँले ख्याल गर्नु पर्यो। यदि यसरी कर्ता फरक भएको खण्डमा चाहिँ दागा लगाइदिनु भयो भने चाहिँ तपाईँको यो वाक्य गलत हुन्छ। त्यही भएर यसरी चाहिँ प्रयोग नगर्नु होला। गर्दाखेरि चाहिँ अगाडि र पछाडिको कर्ता चाहिँ सेम हुनुपर्छ। अब यसमा हामीले ध्यान दिनुपर्ने अर्को पाटो के छ भने यसलाई चाहिँ कस्तो कस्तो बेलामा चाहिँ प्रयोग गर्न पाइन्छ भन्ने प्रसङ्ग छ। त्यो अन्तर्गत हामीले दुई तरिकाले हेर्न सक्छौँ। पहिलो नम्बरको तरिका भनेको चाहिँ कार्यसँग सम्बन्धित है। तपाईँले कुनै कार्य गरिरहनु भएको छ, कार्य गर्ने क्रममा चाहिँ अर्को एउटा कार्य देखा पर्छ भने त्यस्तो बेला नि प्रयोग गर्न हामीले यसलाई सक्छौँ भने। त्यस्तै अर्को छ दुई नम्बरमा भनेको अवस्था। अवस्था परिवर्तन भएको बेलामा पनि हामीले यसलाई परिवर्तन के प्रयोग गर्न सक्छौँ। यो दुईटाको विषयमा चाहिँ तपाईँले ध्यान दिएर हेर्नुभयो भनेदेखि तपाईँले यो बुझ्न सक्नुहुन्छ। ल अगाडि बढौँ त, अगाडि के भन्छ ल हेरौँ त यहाँनिर।
दागानन थोङजागिनन साङथेके अवस्थाको चाहिँ है, फेनवारल परिवर्तन चाहिँ नाथानेनन भनेको देखाउने चाहिँ के हो त यनगल अमिरो भनेको जोड्ने चाहिँ एउटा व्याकरण फर्मेटको रूपमा चाहिँ थुखाजी छुयो दुईटा मुख्य रूपमा चाहिँ योङदोरो साइङ थमिँदा यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। सबैभन्दा सुरुमा भनेको छ अतन हेङदङ उल, कुनै कार्यहरू चाहिँ तपाईँले हादागा गर्दै गर्दा थारुन हेङदङ उरो फाकुल्ते अन्य कामको रूपमा चाहिँ के त परिवर्तन भएको बेला, जस्तो तपाईँ के गर्नुभयो त अघि हामीले यहाँबाट क्लासमा गइरहेका थियौँ, क्लासमा जाने क्रममा चाहिँ गरिरहेको काम हाम्रो कार्य भनेको चाहिँ के थियो त क्लासमा जाने काम थियो। यहाँ हिँडिरहँदाखेरि चाहिँ बिचमा चाहिँ अर्को एउटा कार्य देखा पर्यो, जस्तो मैले साथीलाई भेटेँ वा अथवा कफी पिउन गएँ भने यस्तो बेलामा चाहिँ के गर्न सकिने रहेछ त यो दागा भनेर प्रयोग गर्न सकिने रहेछ। अब अवस्थाको प्रसङ्गमा हेरौँ। ल अतन साङथे यस कुनै अवस्थाबाट थारुन साङथेरो फेनाल्ते भनेको अन्य अवस्थामा चाहिँ के त परिवर्तन भएको प्रसङ्गमा, जस्तो अहिले चाहिँ के छ त तपाईँको मौसम के छ त जाडो छ, चिसो छ भने यो चिसोबाट चाहिँ तपाईँको के त गर्मीतिर यदि परिवर्तन हुँदै जान्छ भने त्यस्तो बेलामा पनि हामीले यसलाई चाहिँ दागालाई चाहिँ प्रयोग गर्न सक्छौँ। ल बाँकी अन्य इक्जाम्पल हेर्दै जाऊँ। ल त्यसो भएदेखि हामीले यसलाई चाहिँ भिएसटी कसरी गर्ने भन्ने प्रसङ्गमा एकछिन ध्यान दिएर हेरौँ है त।
हामीले के गर्नुपर्छ भिएसटी गर्न कति सजिलो छ हेर्नु त, दालाई दाला दाला चट्टा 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 काटिदिने, केही गर्नै छैन। दाला काट्ने, दालाई काटिसकेपछि हाम्रो ग्रामर के हो त दागा, त्यो दागालाई ल्याएर जोडिदिने। जस्तो हेर्नु त खोङ्बु हादाको दाला काटिसकेपछि बाँकी रह्यो के खोङ्बु हा, आमा चाहिँ लिएर आएर के जोडिने त दागा। खोङ्बु हा दागा भनेको अध्ययन गर्दै गर्दा अथवा पढाइ गर्दै गर्दा। त्यस्तै मक्ता भनेको खानु, मक्ता भनेको खानु हो भने दालाई काटेपछि बाँकी रह्यो के मक, मकमा चाहिँ यो दागा आएर बस्दा के भयो त मक दागा भन्नुको अर्थ के हो त खाँदै गर्दा, खाँदै गर्दा। अर्को हेरौँ खोदा खोदा खत्तामा हेरौँ, खत्ता भनेको हिँड्नु, टु वाक है, त्यसमा के भयो त खद्दागा, खद्दागा भनेको हेर्दै गर्दा। अर्को खोदा भनेको हेर्नु हो भने दाला काटेपछि बाँकी रह्यो के खो, खोले खोमा दागा मिस्दा के भयो त हेर्दै गर्दा। कुनै कार्य हेरिरहनु भयो, हेर्ने क्रममा तपाईँको के भयो त हेर्दै गर्दाखेरि ल मानौ सर्को आइदियो, तपाईँले के कुनै एउटा सिन हेरिरहनु भएको थियो, एकसुरले एउटा काम गरिरहनु भएको थियो, गर्दै गर्दा सर्को आइदियो, के सिन हेर्दै गर्दा के भयो त सर्को आइदियो होइन। अथवा म हेर्दै गर्दा म लडेँ, चिप्लेर लडेँ, एउटा काम गर्ने क्रममा चाहिँ अर्को काम देखा भयो, यति कुरा बुझ्नु है। अर्को छादा भनेको सुत्नु, छादागा भनेको सुत्दै गर्दा। अर्को थालिदा, थालिदामा तपाईँको थालिदागा भयो, थालिदा भनेको चाहिँ दौडनु है, थालिदा भनेको दौडनु हुन्छ भने थालिदागा भनेको के हो त दौडदै गर्दा, अथवा दौडदै गर्दा म चिप्लेर लडेँ, अथवा दौडदै गर्दा मैले हाम फालेँ, एउटा काम गर्ने दौडिने मात्रै तपाईँको काम थियो, बिचमा हाम फाल्नुपर्ने अवस्था आयो। ठिक छ त, केही समस्या छ? ल त्यसो भए अगाडि हेरौँ। ल अघि मैले के भनेको थिएँ त तपाईँलाई कार्य चाहिँ परिवर्तन भएको अवस्थामा, एउटा कार्य गरिरहँदाखेरि अर्को कार्य चाहिँ देखा परेको अवस्थामा भन्ने विषयमा हेरौँ एक दुईवटा इक्जाम्पल। ल हेरौँ त यहाँ के भन्छ, किरुल खत्तागा। अघि मैले के भने खत्ता भनेको के हो त हिँड्नु, खत्ताका भनेको हिँड्दै गर्दा। तपाईँको खिरुल हिँड्दै, तपाईँको खिरुल खत्ताका बाटोमा तपाईँ हिँड्दै गर्दाखेरि चाहिँ छिङ्गुरल मान्दा चाहिँ साथीलाई के गर्नुभयो त भेट्नुभयो। तपाईँको साथीलाई भेट्नु कुनै उद्देश्य थिएन, योजना थिएन, तर तपाईँ के गर्नुभयो यहाँबाट तपाईँ हिँडिरहनु भएको थियो, एकसुरले हिँड्दै गर्नुभयो, तपाईँ जानुभयो। अहिले हामी क्लासमा छौँ होइन, क्लासबाट हामी जानुपर्ने कहाँ थियो त घर जानुपर्ने थियो। अब तपाईँ क्लासबाट घर जाँदै गर्दा बिचमा गएर ट्याक्कसँग साथीलाई भेटिदिनु भयो कि, घर जाने क्रममा तपाईँले साथीलाई भेट्नु भयो, साथी भेट्ने कुनै योजना थिएन तपाईँको, थिएन भनेपछि घर जाने क्रममा अथवा घर जाँदै गर्दा साथीलाई भेट्नुभयो भने हामीले के प्रयोग गर्नु पर्यो तागा भनेर प्रयोग गर्नु पर्यो। त्यही भएर छिबे खादागा छिङ्गुरल मान्ना सयो, त्यो पनि ठिक छ। खेउसीले खादागा छिङ्गुरल मान्ना सयो, त्यो पनि ठिक छ। ठिक छ, कुरो बुझियो? ल अर्को इक्जाम्पल हेरौँ। ल हेरौँ त, छेकुल इक्तागा, छेक भनेको किताब, इक्तागा भनेको पढ्दै गर्दा, किताब पढ्दै गर्दा सामी थुरसयो। तपाईँलाई सुत्ने निन्द्रा लाग्ने केही योजना हो त? होइन नि त। किताब पढ्ने क्रममा चाहिँ तपाईँको के भयो त निन्द्रा लाग्यो है। त्यही भएर चाहिँ किताब पढ्दै गर्दा के भयो त निन्द्रा लाग्यो, त्यसपछि गएर म निदाएँ भन्ने अर्थ हो छेकुल इक्तागा छामी थुरस। ठिक छ।
ल अर्कोमा हेरौँ त, आबुल मक्तागा भात खाँदै गर्दा चाहिँ तपाईँको के भयो त? छनुवारल फादा सयो, फोन के गर्नुभयो त? रिसिभ गर्नुभयो त। एउटा काम गरिरहनु भएको थियो, त्यही बेला फोन आयो, अर्को काम पनि गर्नुभयो। भात खाने काम सकिएको छैन, एउटा काम गर्ने क्रममा तपाईँ बिचैमा हुनुहुन्छ, काम सकिएको छैन, बिचैमा छ। सकिसकेपछि फेरि के हुन्छ त? कोना छ भन्ने हुन्छ, फाल्नु मन छ भन्ने हुन्छ, कोना छ। त्यस्तै गरेर न अथवा उठुए भन्ने पनि लाग्न सक्छ, अथवा थाउमे भन्ने लाग्न सक्छ है। यो कामको क्रममै छ, तपाईँ बिचमै हुनुहुन्छ, पुग्नु भएको छैन गन्तव्यमा, भात खाने काम सकिएको छैन, भात खाँदा खाँदै बिचमा फोन आयो, त्यही भएको कारणले गर्दाखेरि यो दागा, किनभने भात खाने पनि काम गरिरहनु भएको छ, बिचमा प्लस के पनि गर्नुभएको छ तपाईँले? फोन पनि रिसिभ गर्नुभयो। ठिक छ। ल अर्को हेरौँ, टेलिभिजन फोदागा। हेरौँ त, टेलिभिजन भनेको के हो त? टिभी है। फोदागा भनेको हेर्दै गर्दा चाहिँ नागासयो, नागादा भनेको बाहिर जानु, नागासयो भनेको बाहिर गयो। टिभी हेर्ने काम तपाईँलाई, टिभी हेर्ने काम गरिरहनु भएको थियो, अचानक केही समस्या पर्यो, तपाईँ कहाँ जानुभयो त? बाहिर निस्किनु भयो, तर टिभी हेर्ने काम सकिएको छैन। ठिक छ, टिभी हेर्ने काम सकिएको छैन, हेर्ने क्रममा तपाईँ बाहिर निस्किनु भयो। अगाडि हेरौँ। ल उन्जन हादागा सागोगा नाच्छ। अब हेर्नु त, उन्जन हादा भनेको के हो त? ड्राइभिङ गर्नु। ड्राइभिङ गर्ने क्रममा के भयो त? सागो नादा भनेको दुर्घटना हुनु। तपाईँको ड्राइभिङ गर्ने काम गरिरहनु भएको थियो, गर्दा गर्दै बिचमा गर्दा के भयो त? गाडी एक्सिडेन्ट भयो। तपाईँको गाडी एक्सिडेन्ट गर्ने तपाईँको योजना हो त? होइन नि त। अचानक देखा परेका कार्यहरू, एउटा काम गर्दै गर्दा चाहिँ अर्को काम देखा परेको। तपाईँको काम ड्राइभिङ गर्ने थियो, ड्राइभिङ गरिरहनु भएको थियो, गर्ने क्रममा बिचमा के भयो त? एक्सिडेन्ट भयो। ठिक छ। ल अर्को हेरौँ, हाक्यो एक खादागा। हाक्यो भनेको स्कुल, स्कुलमा चाहिँ तपाईँको जाँदै गर्दा फिगा वासयो। पहिला पानी पर्ने योजना केही थिएन, तपाईँलाई थाहा थिएन भनौँ अथवा है, पानी पर्ने छाडकाट पनि थिएन भनौँ अथवा पानी परेको थिएन भनौँ। घरबाट निस्किने बेलामा, घरबाट निस्किने क्रममा जब तपाईँ क्लासतिर आउँदै हुनुहुन्थ्यो, आउँदा आउँदा बिचैमा के भयो त? पानी पर्यो। ठिक छ, त्यही भएर हाक्यो एक खादागा फिगा वास। अर्को हेरौँ, उन्दोङ हादागा थाटे सयो। उन्दोङ हादा भनेको व्यायाम गर्नु। उन्दोङ हादा भनेको व्यायाम गर्नु। व्यायाम गर्ने क्रममा तपाईँलाई चोट लागोस् भनेर व्यायाम गरिन्छ त? गरिँदैन नि त। त्यही भएर व्यायाम गर्दा गर्दै बिचमा चाहिँ तपाईँलाई के भयो त? अथवा तपाईँ भारी उठाउने क्रममा लड्नुभयो होला अथवा केही गर्नुभयो होला, त्यही भएर व्यायाम गर्ने क्रममा तपाईँलाई के भयो त? चोट लाग्यो। एउटा काम गर्ने क्रममा चाहिँ अर्को काम देखा है। अगाडि हेरौँ, कम्प्युटर हादागा। कम्प्युटर भनेको थाहा छ? कम्प्युटर है। कम्प्युटर हादागा चलाउँदै गर्दा चाहिँ मम छोसयो भन्छ। मम छुँदा भनेको चाहिँ खासमा के हो भने रोकिनु। अब कम्प्युटर तपाईँले चलाइरहनु भएको थियो, मानव कम्प्युटर बिग्रियो, बिग्रिएर के भयो त? अथवा स्विच अफ भयो अथवा सट डाउन भयो, के भयो? कम्प्युटर बिग्रियो भनेपछि कम्प्युटर चलाउने क्रममा चाहिँ अचानक कम्प्युटर चाहिँ के भयो त? स्विच अफ भयो अथवा स्टप भयो भन्न खोजेको है। यो मम छुँदा भनेको चाहिँ स्टप हुनु, रोक्नु। किसका है ये? आपका है। ल अगाडि हेरौँ त, यङवारल फोदागा भन्छ। यङवा भनेको मुभी, फिल्म। फिल्म चाहिँ फोदागा हेर्दै गर्दा चाहिँ म के भयो त? उरस रोएँ। अब तपाईँलाई फिल्म हेर्ने क्रममा रुने तपाईँको योजना केही थिएन, हेर्दै जानुभयो, सेन्टी पर्यो होला, तपाईँको जिन्दगीमा भोगिरहेको केही समस्याहरू आयो होला, हेर्ने क्रममा तपाईँ रुनु भयो। भनेपछि एउटा काम थियो तपाईँको मुभी हेर्ने, हेर्ने क्रममा के हुनुभयो त? रुनु भयो। अर्को हेरौँ। ल नोरेरल थुत्तागा। नोरे भनेको गीत गाना भयो, त्यसपछि थुत्ता भनेको सुन्नु, थुत्तागा भनेको गाना सुन्दै गर्दा छामी तुरसयो। तपाईँ गाना सुनिरहनु भएको थियो, सुरले कानमा हेडफोन लगाएर सुन्दा सुन्दा तपाईँ निदाउनु भयो। के एउटा काम गर्दै गर्दा अर्को काम देखा पर्यो। अब अर्को हेरौँ। ल छम्सो हादागा। छम्सो हादा भनेको सरसफाइ गर्नु है। छम्सो हादागा सरसफाइ गर्दै गर्दा चाहिँ छनवारल फादासयो। तपाईँको कहिले हराएको थियो होला अथवा कसैको हराएको फोन चाहिँ तपाईँले सरसफाइ गर्ने क्रममा के गर्नुभयो त? भेट्नुभयो। जबकि तपाईँसँग फोन भेट्ने भन्ने त फोन खोज्छु र फोन भेट्ने भन्ने चाहिँ तपाईँको कुनै लक्ष्य पनि थिएन, योजनै थिएन, यो अचानक फेला परेको है। अर्को हेरौँ। ल सुक्चे हादागा। सुक्चे भनेको गृह कार्य। गृह कार्य गर्दै गर्दा अथवा गर्ने क्रममा चाहिँ छिङ्गुराङ भनेको साथीसँग चाहिँ थोङ्वा हेर्छ, के गर्यो त? साथीलाई फोन गर्यो।
ठिक छ? के गर्दै गर्दा? गृह कार्य गर्दै गर्दा। गृह कार्य सकिया त छैन, गर्ने क्रममै हुनुहुन्छ। बिचमा तपाईँले के गर्नुभयो त? साथीलाई के गर्नुभयो त? संवाद गर्नुभयो अथवा फोन गर्नु। ठिक छ? ल अगाडि बढौँ। ल सोपिङ हादागा, सोपिङ हादा भनेको सपिङ गर्नु, किनमेल गर्नु। सोपिङ हादागा सपिङ गर्दै गर्दा सिङ्गुरल मान्नासयो, साथीलाई के गर्नुभयो त? भेट्नुभयो। साथी भेट्ने लक्ष्य थियो त? थिएन नि त। एउटा काम गर्ने क्रममा अर्को काम देख्नु है। अर्को हेरौँ, छिङ्गुराङ इयागी हादागा, साथीसँग चाहिँ तपाईँले कुराकानी गर्दै गर्दा ल छुङ्यो हान कल, छुङ्यो हादा भनेको इम्पोर्टेन्ट है, अनि महत्त्वपूर्ण, कल भनेको कुरा चिजवस्तु, यसलाई गत पनि भन्न सकिन्छ, तलपट्टि स पनि झुन्डेको हुन सक्छ। कामपाक यसो, कामपाक हादा भनेको बिर्सनु, फर्गट है, बिर्सनु। साथीसँग कुराकानी गर्दै गर्दा इम्पोर्टेन्ट कुरा चाहिँ के गरे त? बिर्से। अर्को हेरौँ, छेकुल इक्तागा, किताब पढ्दै गर्दा नमु छोल्यस, एकदमै मलाई निन्द्रा लागेर है, हामी जो जो हुन्छ नि निन्द्रा लागेर नमु छोल्यस छामकान सुएछ, एकैछिन मैले के गरेँ त? आराम गरेँ। ल उन्जन हादागा ड्राइभिङ गर्दै गर्दा खाप्चाकी अचानक छागा मन छोस, गाडी चाहिँ के त रोकिएर बन्द भएर थावाङ हेर्छ। यो थावाङ भनेको चाहिँ कस्तो हो भने तपाईँ एक्साइटेड पर्नु, एक्साइटेड पर्नु अलिक मिल्दैन, छक्क पर्नु है, छक्क परे भन्ने अर्थ आउँछ। खिरुल खत्तागा भनेको बाटोमा तपाईँ हिँड्दै गर्दा नमछ्यस लडेर थारीका आफायो, थारी भनेको खुट्टा, एक खुट्टाको भाग आफायो भनेको दुख्छ। छिबे खादागा घर जाँदै गर्दा खागे थुरस, खागे भनेको पसलमा गएर भित्र छिरेर ख्वाजारल सासयो, के गर्नुभयो त तपाईँले? खाजा भनेको स्न्याक्स, खानेकुरा आइटम, खाजाको रूपमा हेर्न मिल्छ। खाजा भनिसकेपछि ख्वाजारल सासयो भनेको खाजाको आइटमहरू के गर्नुभयो त? किन्नुभयो। ठिक छ? यहाँसम्म केही समस्या छ? अगाडि बढौँ। ल अर्को हेरौँ त अब अवस्थाको प्रसङ्गमा अतन साङ्थे एस, कुनै अवस्थाबाट थारुन साङ्थेरो अन्य अवस्थामा फरक अवस्थाको रूपमा चाहिँ फेनाल्थे परिवर्तन हुने बेलामा अब अवस्थाको प्रसङ्गमा हेरौँ त। ल खिबुनी छोथागा, तपाईँको मुड पहिला के थियो त? राम्रो थियो। मुड राम्रो हुँदै गर्दा नाप्पा छ्यास के भयो त? तपाईँको मुड नराम्रो भइदियो के, अवस्था परिवर्तन भयो। कस्तो अवस्था त? अब तपाईँको मुडको अवस्था पहिला ह्याप्पी हुनुहुन्थ्यो, अब तपाईँ स्याडतिर लाग्नुभयो। अवस्था परिवर्तन, अवस्था परिवर्तन नै पाइयो, कार्य परिवर्तन नै पाइयो है, दुईटै अवस्थामा लाग्न सक्छ। अर्को हेरौँ, नाल्चीका छुक्तागा। अब तपाईँको हिजोसम्म के थियो त? मौसम एकदम चिसो थियो, अहिले आएर खापचाकी के भयो त? थवचेसयो, के भयो त? मौसम चाहिँ गर्मी भयो है। नुनी ओदागा हिउँ, नुन भनेको हिउँ, हिउँ चाहिँ आउँदै गर्दा अथवा परिरहेको अवस्था थियो, त्यो अवस्थाबाट चाहिँ फाक्वसयो, के भयो त? ए फिरो, फी भनेको आकाशको पानी, पानी चाहिँ के भयो त? फाक्वसयो, पानीको रूपमा चाहिँ के भयो त? परिवर्तन भयो। अब चाहिँ हिजोसम्म चाहिँ हिउँ परिरहेको अवस्था, अहिले आएर चाहिँ के पर्यो त? पानी पर्यो अवस्था है। ल भिगा ओदागा नुनु र फाक्वसयो अहिले भर्खर हेऱ्यौँ हामीले विषयमा। ल हानुली, हानुल भनेको थाहा छ? आकाश है, आकाश चाहिँ माक्तागा मौसम, आकाश चाहिँ के सफा हुँदै गर्दा आपचाकी अचानक चाहिँ हुर्या सयो, हुर्या छिदा भनेको थाहा छ? हुरिदा भनेको चाहिँ बादलहरू लाग्नु, हुर्या छेसयो भनेको चाहिँ के भयो त? बादल लियो भन्नु के। औ सफा मौसम चाहिँ अचानक चाहिँ के भइदियो त? बादल लाग्यो, अवस्था परिवर्तन भयो है। ल नाल्चीका छुक्ताका खाप्चाकी तवचेसयो, मौसम चाहिँ के त चिसो हुँदै गर्दा अचानक चाहिँ के भयो त? गर्मी भइदियो। फारामी याखादागा खाप्चाकी खाङे चेसयो, यो याखादा भनेको चाहिँ खासमा कमजोर हुनु है, याखादा भनेको खासमा कमजोर हुनु, कम हुनु भन्ने अर्थमा पनि जान्छ। फारामी भनेको हावा, याखादागा तपाईँको अलि पहिला चाहिँ हावा चाहिँ अलिक कम कम चलेको थियो क्या, हल्का हल्का मात्रै चलेको थियो। खाप्चाकी अचानक चाहिँ यो खाङादा भनेको चाहिँ दबाब दिनु, त्यसै गरेर तपाईँको पावर हुनु भन्ने अर्थ आउँछ कि। खाङे छेसयो भनेको चाहिँ हावाको मात्रा चाहिँ के भयो त? बढी भयो भन्नु है। अर्को हेर्नु त उत्तागा नुनमुली नाउँसयो, उत्तागा, उत्ता भनेको हाँस्नु, हाँस्ने क्रममा चाहिँ आँसु आउँछ त, नआउनु पर्ने हो तर कुनै बेलामा आउन सक्छ। तर आँसु आउने, हाँस्ने क्रममा आँसु आउनु भने त तपाईँको एउटा यो आँसु लिएर आउने भन्ने त तपाईँको कन्सेप्ट त होइन, होइन। हाँस्ने क्रममा तपाईँको के भयो त? आँखाबाट चाहिँ के आएको त? आँसु आयो है।
ल, वागा नातागा, वागा नाता भनेको रिस उठ्नु है। रिसाउने क्रममा चाहिँ कुम्बाङ तुरुन्तै म के भयो त खुल्ले सयो, म के भयो त रिसलाई चाहिँ कन्ट्रोल गरेर म शान्त भयो। 기분이 좋다가 तपाईँको मुड पहिला राम्रो थियो, राम्रो हुँदै गर्ने क्रममा चाहिँ खाप्चाकी नापाछ्यासयो, एक्कासी तपाईँको के भयो त मुड चाहिँ खराब भयो। ल, खिन्जाङ हादागा, खिन्जाङ हादा भनेको तनाव लिनु है। खिन्जाङ हादागा तनाव लिँदा लिँदै लिने क्रममा चाहिँ खाप्चाकी अचानक चाहिँ फेना हे छेसयो, तपाईँको फेनादा भनेको सहज हुनु, फेना छेसयो भनेको सहज भयो। पहिला तनावमा थिएँ, अब तनावबाट म स्ट्रेस मुक्त भएर के भयो त एकदम फ्री माइन्ड भएँ भन्नु है। ल, बेतरीगा इत्तागा खाप्चाकी कच्यासयो। यो ब्याट्री भनेको चाहिँ जुन हामीले ब्याट्री हुन्छ नि, त्यो ब्याट्री चाहिँ है। इत्तागा पहिला चाहिँ ब्याट्री थियो मसँग, ल मानौँ कति 70% थियो होला मोबाइलमा ब्याट्री, हुँदा हुँदै के भयो त खाप्चाकी अचानक चाहिँ के भयो त कच्यासयो भनेपछि मोबाइल चाहिँ के भयो त अटोमेटिक स्विच अफ भयो। ल, फेगा गोफातागा फाबुल मगुनी कन्छानो छ्यासयो भन्छ है। फेगा भनेको पेट, गोफुदा भनेको भोक लाग्नु है। फेगा गोफातागा भोक लाग्दै गर्दा चाहिँ फाबुल भनेको भात, मगुनी तपाईँले खाने काम चाहिँ भएपछि है, भात खाइसकेपछि केन्छाना छ्यासयो, अब चाहिँ म के भयो त ठिक भएँ, ठिक छु। ल, मरिगा आफुदागा पहिला तपाईँलाई टाउको दुखेको थियो, टाउको दुख्ने क्रममै हुनुहुन्छ है। टाउको दुख्दै गर्दा याकुल मको नाछ्यासयो, औषधि खाएपछि तपाईँलाई के भयो त निको भयो, ठिक भयो। ल, खन्गाङुल आन छोथागा, खन्गाङ भनेको स्वास्थ्य है। खन्गाङी आन छोथागा स्वास्थ्य चाहिँ नराम्रो हुँदै गर्दा उन्दोङुल सिजाक हागो व्यायाम चाहिँ तपाईँले सुरु गर्नुभयो, सुरु गर्दै गइसकेपछि छुवाछ्यासयो, के भयो त तपाईँको अब शरीर चाहिँ राम्रो भइदियो। पहिला नराम्रो थियो, अब के गर्नुभयो, के भयो त तपाईँको स्वास्थ्य राम्रो भइदियो। ल, खिरी छोयोङ हादागा, खिरी भनेको बाटो है, छोयोङ हादा भनेको शान्त हुनु, छोयोङ हादागा शान्त हुँदै गर्दा छादुरी, छा भनेको गाडी, गाडीहरू भन्न खोज्छ है। माना छ्यासयो, अब के भयो त गाडी चाहिँ धेरै भयो बाटोमा, पहिला थोरै थियो, अब चाहिँ के भयो त धेरै भयो। ठिक छ, यो केही समस्या छ यसमा? ल, त्यसो भए हेरौँ। ल, दागाले के भन्छ हेरौँ त। जुनसुकै कार्य वा अवस्था परिवर्तन देखाउन पनि परिवर्तन गरिन्छ, के सरी यो प्रयोग गरिन्छ, किनभने अवस्था अथवा कार्य दुईटै प्रसङ्गमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ है।